हेलो एभ्रिवान, नमस्कार। Welcome to my YouTube channel Anil Katuwal 6061। र आज पनि सदा चाहिँ रबिन खड्काजीको नयाँ टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू।
पनि छैन नढाँटिकन भन्नुपर्दाखेरि साह्रै
ल ठिक छ।
एक पनि छैन।
कहाँ गयो त पैसा?
लोदर लाग्छ हौ। 2-4 दिन भयो पैसै कमाइ भएको छैन, के गरेर जिन्दगी बित्नु नि।
टिकटकमा गिफ्ट नआएस् त पैसा कहाँबाट कमाउनु?
उपियाँ र रुपियाँ उस्तै हो, उपियाँ रुपियाँ
रुपियाँ र रुपियाँ उस्तै हो, सही हो।
यत्रा टप ऱ्याङ्किङमा भएको मान्छेले गोजा सुको छैन भन्छ केटी मान्छे, लाज लाग्दैन यार।
त्यही त, अलिक सुहाएन हौ, सुहाएन त्यस्तो।
म भाइ एक चम्चा पानीमा डुबेर मर्थेँ यार।
एक चम्चा पनि धेर हुन्छ होला, आधी चम्चा जति भयो हुन्छ।
यहाँ को छ टपमा?
ए
को छ यहाँ टपमा?
अहिले छैन होला, तर जमानामा त कति दिन दिन टपमा बस्ने मान्छे गोजा सुको छैन भन्दा सुहाउँछ तिमीलाई?
त्यही त, अलिक सुहाउने कुरा गर्नु पर्यो है।
नाम मात्र भनौँ, नाम मात्र मन धनकुमारी, मतलब गोजा पाचा खाने पैसा हुन्न भन्थ्यो भयो कि यार।
विपन्नजी।
नाम चाहिँ विपना, दिमाग र पैसाको सपना देख्दै बसिरह यार।
नाम विपना, पैसाको सपना।
बिहा गर्ने अब सधैँ टिकटकमा बसेर हुन्छ, खुरुक लाएर बिहा गर्ने, झ्याङकुटी पार्ने। अब अनि वैशाखमा के छ विचार?
प्रस्ताव चाहिँ सही हो है।
वैशाखमा बिहे गरौँ भनेको फेरि यसो लाग्छ कोरोना आएर फेरि सर्लक्कै मरिगयो भने भनेर त्यो भएर अलिकति
त्यही भएर त छिटो बिहे गर्ने त अनि
ए यार कोरोना किन आउनु पर्यो? कोरोनाभन्दा खतरनाक अनुहार तिम्रो छ।
हेर्दैमा मर्ने।
करुणा करुणा करुणा।
कोरोनाको भन्दा खतरा अनुहार मेरो छ। तपाईँको नि, तपाईँको चाहिँ
उहाँको पनि खत्रै।
तपाईँको दिउँसै तर्साउने जस्तो छ त नि।
त्यति नराम्रो छु र म?
तपाईँले अस्ति मलाई धोबी मकैबारीमा लगेर उल्टी जम सुल्टी जम हानेर त तपाईँ टाप
मकैबारीमा घुमाएर फन्की।
के को टापो भनेको है?
गाइज होइन। अस्ति त मलाई होइन चितवन हुँदाखेरि मकैबारीमा धरी त्यहाँनिर लडी बडी गरेर गोल गोल घुमिन कि होइन, धन्नै साँपले आएर पछाडि टोक्दैन हौ।
पछाडि टोक्यो भने त पागल साँप त पाला घुस्छ के रे बा।
अगाडि पनि टोक्न सक्छ नि।
नै
कहाँ कहाँ पुवालमा छिर्ने भयो फेरि।
मैले भनेको मतलब साँप त जहाँ पनि घुस्न सक्छ बा, त्यो नराम्रो कुरा भन्न मैले हो किन मान्छे मेरो कुरो?
राम्रै हो,
साँप त जहाँ पनि घुस्न सक्छ, पछि टोके त हुन्थ्यो पागल, कतै अन्तै मतलब पाल सम्झेर कति गयो भने नै मेरो मतलब के एउटा कुरोलाई के हो कि मेरो कुरो नै एउटा कुरोलाई के मेरो कुरोलाई हजुर।
के गर्ने? बिल्कुल बिल्कुल। बाहिर खेर बस्दैन, दुलैमा बस्ने हो त त्यो।
त्यही भएर तिनी कुरो गर्ने
डबल ट्याप लाइभ सेयर गर्नु त आज तपाईँलाई ढोबी ठोक्ने हो हामी।
पछाडिबाट
किन भन्दाखेरि
पछाडिबाट के पछाडिबाट
जताबाट ठोके नि भइगयो नि।
आज बाजेलाई भने त टक्क
ठोक्ने हो, जसरी भए पनि ठोक्ने हो भन्ने हो अब।
टक्क
टक्क।
टक्क
के टक्क त्यस्तो।
के बोल्छ पागल, घर पाहुना खान दिपुन यार, बाहिर निस्किसक्यो
टक्क टक्क भनेको मैले मोबाइल टक टक भनेको।
ट्याप पलाएर। छोरी मान्छे खुट्टा त नि छोरी मान्छे नै हुन्छ, चोरा मान्छे हुँदैन। लेखेर राख्नुहोस्, ट्याप पलाएर ट्याप पलाएर Tap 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 पलाएर tap पलाएर।
ट्याप्प लाएर ट्याप। बात चाहिँ रमाइलो है।
मलाई एउटा कुरा भन्न मन लागेको होइन
भन न,
गाई, चाहिँ यो उसको टाउको जस्तै चाहिँ औँला किन भएको मेरो? यो भ्याकुताको टाउको जस्तो चाहिँ छोटो छोटो।
के मिलेन त त्यस्तो?
तपाईँहरूको पनि यस्तो छ हेर्नु न, मेरो कस्तो भ्याकुताको जस्तो टाउको जस्तो छ हेर्नु न।
पहिलाको जुनीमा नागिन थियो क्या हो?
नागिन भएको भए त झन् लामो हुनुपर्ने।
भ्याउ त होइन, साँपको टाउको जस्तो देखेँ मैले नै, मतलब
सापको टाउको जस्तो फेरि हो।
कस्तो भनेको के हो यो हेर्नु न गाइज, के यस्तो
ल्याप्चे हान्दा राम्रो हुने रहेछ त, ठुल्ठुलो।
के के इसारा गरेर छ।
प्यारी समझ गई।
अनि घरमा तिम्रो बहिनी खै त, अर्को बहिनी खै
बहिनी?
दिन दिनै घरको कोठा चेन्ज गरेको छ राम्रो।
औडा
ओहो मेरा बा, मान्छे चन्द्रमा गएर हगेर आइसक्यो, पात्दै सुतिरहने छ्या।
पुरा औडाइदिए त अनि। सबै चन्द्रमामा जाने कुरो भएन।
मान्छे चन्द्रमा गएर हगेर आइसक्यो यार, पात्दै सुतिरहने र अबेरसम्म यार, के हो यार?
अब पात पाइहाल्छ नि, आयो पात गयो पात, पातको के पात?
सही बात।
फेभिकल चप्काइदियो हुन्न र
अनि कताबाट निकाल्नु त?
यत्रै सुती।
फेभिकल चप्काएर त अनि फेभिकल पनि भचचचचच होला नि फेरि।
ओहो, सक्सेसफुल पिपुल, निकै अनुभवी मित्र।
Wow, successful.
अनि भन दिपे, हालखबर के छ? बिहा कहिले गर्ने भन।
बिहा कहिले गर्ने हो?
के भन्दैछ भने माल राम्रो हुन्छ यस्तो औँला हुनेको अरे। के हो र माल भनेको चाहिँ फेरि?
औडा भन्ने कमेन्ट पढ्नेले पनि पढ्ने फेरि।
माल रे, तिमीलाई माल भनौ के देखेर माल भन्ने? के रत्न लाग्यो त मान्छेलाई यार।
रतन
दिदीले अस्ति त ठुल्ठुलो ट्रक आउँदाखेरि मालगाडी आयो भने त्यही भनेको कि के भनेको?
तिमीलाई माल भनौ,
होइन दिदीले ठुल्ठुलो ट्रक सामान ल्याएको थियो कि अनि
मालगाडी आयो अरे। अब त माल हो नि।
बुझ्ने मान्छेले बुझिसके।
बुझ्नेले बुझे, अब बुझी बुझी बुझ पचाउनेले नि गर्न सक्छन्।
सोध न उसलाई माल भने के हो?
ए फेरि साँच्चै सोधिरहेछ फेरि हो।
गाँजालाई माल भन्छ,
गाँजा त फोकाटा बदनाम छ, तर असली नसा त बिपनाको अनुहारमा छ अरे।
गाँजालाई माल भन्छ अरे अब त।
ल अब गेम खेल्ने हो ल।
झापा मोरङतिर त्यस्तै
3500 भ्यू छ, कतिमा भन ल।
खेल्ने हो। पनिसमेन्ट त अब सुरु गेममा 10,000मा।
सुरु गेममा अलिकति पनि नर्मल हुन्छ, किनभने भ्युर आउनु पऱ्यो, माहौल तात्नु पऱ्यो होइन।
यस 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 यस
परो परो।
त्यही माथि पनि मेरो घरमा आज पाहुना खानु कि बाहिर निस्किने अप्ठ्यारो लागिरह्यो यार, घरभरि पाहुना खाने।
यस्तो गर्नु नि पाहुनाहरूलाई एकछिन ढोका बन्द गरेर एकछिन सटाप एकछिन है, एकछिन चोर आउँदैछ भनेर बन्द गर्नु।
के फरक पऱ्यो र पाहुनाले हेरिराखे होला
फेरि भित्र
कति बोली कि छ्या।
लाइभ।
ल के हो पनिसमेन्ट भन
बोल्नकै लागि थुतुनो बनाइदिएको हो त के गर्नु त यो थुतुनालाई के गर्नु अब? फिजिकल टास्क यहाँ पनि यहाँ
यार, कति हिँड्छ झेउ लाग्ने यार।
सही हो सही हो,
के हो पनिसमेन्ट भन।
पनिसमेन्ट हो। फर्स्ट पनिसमेन्ट सिम्पल हुन्छ होइन त?
Simple simple.
First punishment यही कोठामा बोराभित्र पस्ने सिँगै मान्छे अनि त्यो बोरा ठिक्क कम्मर कम्मरतिर आउँछ होला अनि नागिन डान्स हान्ने।
बोरामा पसेर यो त औडै भयो त।
दोस्रो पनिसमेन्ट
पनिसमेन्टै खतरा छ त अनि
भनौँ,
भन्न पर्यो त।
लसुन ल्याउने चपाउने आँखामा टाल्ने।
लसुन
तेस्रो पनिसमेन्ट चाहिँ के दिनु भन्दा मैले होइन,
अलि डेन्जर पाराकै दिनु पर्यो। दिम दिम छिटो ढिलो भइसक्यो।
मन्जन ल्याउने नाकको दुलो टाल्ने।
सास कसरी फेर्ने हो? मन्जनले त अनि गाह्रो भन्ने त।
लु सेम ल 10,000मा ल सेम गराउन चाहिँ पर्छ। च्यालेन्ज गर न, के टेन्सन लिएको? 4000 भ्युर छ हामीसँग यार।
Let's go.
Let's go, सही हो।
One and done,
Yes.
रप्पा रप्पा करके सिस्टम फाड़ देंगे भाइ।
फाड्दो फाड्दो System फाड्दो।
8 win streak. Oh my god.
यस्ता विन स्टिक कहाँ पुग्छन् अहिले?
यार माखा पनि कति हिँडेको झेउ, दिमाग खराब वरिपरि यार।
तेरो घरमा मात्रै हो कि माखा भनेको त त्यहाँ पनि लागे ह।
ए माखाले त सबैतिर हान्ने हो नि।
Guys, come on guys, come on guys.
मलाई यस्ता यस्ती मतलब भएन, तिमीहरूले जे गरे गर के।
के गरे यस्तो
तेरी माटको 7.2 7.2 म त 72 सालको भूकम्प होला भनेर यसो हेरेको त तेरी माटका काण्ड।
काण्ड, औडा काण्ड। हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइला एकदम चाहिँ गजबका भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।